आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको 4 अध्याय 10 देखि 20 पदबाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। जब उहाँ एक्लै हुनुभयो तब 12 जना चेलाहरू र उहाँको वरिपरि भएकाहरूले उहाँलाई दृष्टान्तको विषयमा सोधे। उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्यको रहस्य तिमीहरूलाई दिइएको छ, तर बाहिरकाहरूलाई भने सबै कुरा दृष्टान्तमा भनिन्छ कि तिनीहरूले हेर्न त हेर्छन् तर देख्दैनन्, सुन्न त सुन्छन् तर बुझ्दैनन्, नत्र त तिनीहरूले पश्चाताप गर्ने थिए र तिनीहरूको पाप क्षमा हुने थियो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू यस दृष्टान्तको अर्थ बुझ्दैनौ? त्यसो भए अरू सब दृष्टान्तहरूको अर्थ कसरी बुझ्नेछौ? बिउ छर्नेले वचन छर्दछ। कोही मानिसहरू बाटोतिर छरिएका बिउ जस्तै छन्। जब तिनीहरूले वचन सुन्छन् तब तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएकाहरू यिनै हुन्, जसले वचन सुन्छन् तब खुसी साथ तुरुन्तै त्यो ग्रहण गर्छन्, तर तिनीहरूको आफ्नै जरा नलागेकोले ती थोरै बेर मात्र टिक्छन्। तर जब वचनको कारण सङ्कष्ट वा सतावट आउँछ, तिनीहरू तुरुन्तै लडिहाल्छन् र काँडाहरूका बीचमा छरिएका तिनै हुन् जसले वचन सुन्छन्, तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छन्। ती फलवन्त हुँदैनन्। तर असल जमिनमा छरिएकाहरू ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, 30 गुणा, 60 गुणा र 100 गुणा। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यको रहस्य। यहाँ अहिले पढेको खण्डमा येशूले मानिसहरूलाई परमेश्वरको राज्यको बारेमा सिकाउने क्रममा एकजना बिउ छर्ने मानिसको दृष्टान्त दिनुभयो। दृष्टान्तमा एकजना मानिस बिउ छर्न निस्क्यो। बिउ छर्दा केही बिउ बाटोमा परे, ती चराचुरुङ्गीले खाए। केही बिउ ढुङ्गेनी ठाउँमा परे, माटोको गहिराई नहुनाले छिट्टै उम्रे, जरा नहुनाले घाम चर्केपछि ती ओइलाइहाले। केही बिउ काँडाहरूका बीचमा परे र काँडाहरूले निसासिदिए, त्यसमा फल लाग्न सकेनन्। तर केही बिउ असल जमिनमा परे र उम्रे, बढ्दै गए र धेरै गुणा फल दिए। त्यसको अर्थ चेलाहरूले येशूलाई सोधे। येशूले स्पष्ट पार्नुभयो कि बिउ छर्नु भनेको परमेश्वरको वचन छर्नु वा प्रचार गर्नु हो। जमिनले मानिसको हृदयलाई देखाउँछ। यो दृष्टान्तमा येशूले मुख्य चार किसिमका मानव हृदयको बारेमा बताउनु भएको छ। पहिलो, कडा हृदय। यहाँ येशूले भन्नुभयो, कोही बिउ बाटोमा परे। मानिसहरू हिँड्दा हिँड्दा बाटो एकदम कडा भएको हुन्छ। जसै बाटोमा परेको बिउ जमिनभित्र पस्दैन, तर तुरुन्तै चराहरूले खाइहाल्छन्। त्यसरी नै संसारका विभिन्न कुराहरूको कारण मानिसको हृदय कडा भएको छ। परमेश्वरको वचन अर्थात् सुसमाचार मानिसहरूले बाहिरी रूपमा मात्रै सुन्छन्। सुनिएको वचन मानिसको हृदयभित्र पस्न पाउँदैन। वचन सुन्ने बित्तिकै शैतानले टिपिहाल्छ। यहाँ यस्तो लेखिएको छ, जब तिनीहरूले वचन सुन्छन् तब तुरुन्तै शैतान आउँछ र तिनीहरूमा छरिएको वचन लगिहाल्छ। धेरै मानिसहरू छन् जसको हृदय कडा भएको छ। शैतानले त्यस्तै हृदयमा काम गर्छ। मानिसहरू आफैलाई जान्ने सम्झन्छन्, धर्मी सम्झन्छन्, तर आत्मिक रूपमा अन्धा छन् भन्ने कुरा बुझ्दैनन्। बाइबलमा यस्तो लेखिएको छ, यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। परमेश्वरले मानिसको हृदय हेर्नुहुन्छ। बाहिरी रूपमा जतिसुकै धर्मी देखिए तापनि हृदय कठोर र कडा हुन सक्छ, जसले परमेश्वरको वचन सुन्न चाहँदैनन् र सुनिहाले तापनि भित्र हृदयमा परमेश्वरको वचन पस्न पाउँदैन। तपाईँको हृदय कस्तो छ? दोस्रो, विश्वासको जरा नभएको हृदय। यहाँ येशूले भन्नुभयो, त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएका वचनहरू यिनै हुन्, जसले जब वचन सुन्छन् तब खुसी साथ तुरुन्तै ती ग्रहण गर्छन्, तर तिनीहरूको आफ्नो जरा नभएकोले ती थोरै बेर मात्र टिक्छन्। तर जब वचनको कारण सङ्कष्ट वा सतावट आउँछ, तिनीहरू तुरुन्तै लडिहाल्छन्। यस्ता धेरै मानिसहरू छन् जसले वचन सुनेर खुसीसाथ तुरुन्तै ग्रहण गर्छन्, तर विश्वासको कारण उनीहरूले विभिन्न किसिमका सतावट, विरोध र अन्य समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। उनीहरूमा आफ्नो विश्वासको जरा नभएकोले विश्वासबाट टाढा भइहाल्छन्। त्यस्ताहरू परमेश्वरको राज्यमा प्रवेश गर्दैनन्। तर दुःख, पीडा र समस्याहरूको बीचमा पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ भन्ने प्रतिज्ञा गर्नुभएको छ। येशूले भन्नुभयो, मैले तिमीहरूलाई यी कुरा भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हामीले परमेश्वरको वचन सुनेपछि विश्वास साथ ती वचन हाम्रो हृदयमा राख्नुपर्छ। हाम्रो विश्वासमा स्थिर रहनुपर्छ, आफ्नो विश्वासमा स्थिर रहनुपर्छ र सुनेका वचन अनुसार जिउन तयार हुनुपर्छ। येशूले यो पनि प्रतिज्ञा गर्नुभएको छ, पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई म कुनै रीतिले त्याग्ने छैन। येशूले यी प्रतिज्ञाहरू गर्नुभएको कारण संसारमा जतिसुकै दुःख सतावट आए तापनि हामी डराउनु पर्दैन, किनभने येशू सधैँ हामीसँग हुनुहुन्छ। तेस्रो, निसासीको हृदय। येशूले भन्नुभयो, बीचमा छरिएका तिनै हुन् जसले वचन सुन्छन्, तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छन्। ती फलवन्त हुँदैनन्। संसारमा धेरै मानिसहरू छन् जसले आफूलाई आफैमा केन्द्रित राख्छन्, संसारमा केन्द्रित राख्छन् र संसारमा भएका कुरामा केन्द्रित राख्छन्। उनीहरू परमेश्वरको राज्यभन्दा संसारको राज्यलाई प्राथमिकता दिन्छन्। उनीहरूको हृदयमा परमेश्वरको वचनले काम गर्न पाउँदैन। उनीहरूका हृदयमा संसारका चिजहरूले ठाउँ लिइराखेको हुन्छ। रात दिन उनीहरू रुपियाँ पैसाकै कुराका फिक्री गर्छन्। येशूले भन्नुभयो, कसैले दुई मालिकको सेवा गर्न सक्दैन। मानिसहरू स्वर्ग जान चाहन्छन्, तर संसारको फिक्री र धन सम्पत्तिको लोभले उनीहरूलाई बाँधेको छ। हरेक मानिसले परमेश्वरको राज्यको खोजी गर्नुपर्छ। येशूले भन्नुभयो, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। चौथो, फलदायी हृदय। दृष्टान्तको अन्तमा येशूले भन्नुभयो, तर असल जमिनमा छरिएकाहरू ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन्, 30 गुणा, 60 गुणा र 100 गुणा। येशूले यस्ता मानिसहरू खोज्दै हुनुहुन्छ जसले उहाँको वचन सुन्छन्, वचनमा विश्वास गर्छन्, ती वचन आफ्नो हृदयमा राख्छन् र वचन पालन गर्छन्। तिनीहरू परमेश्वरको राज्यमा प्रवेश गर्दछन्। आज हामीले परमेश्वरको राज्यको रहस्य भन्ने विषयमा येशूले दिनुभएको दृष्टान्तबाट मुख्य चार किसिमका मानिसहरूको हृदयको बारेमा सिक्यौँ। पहिलो, कडा हृदय। दोस्रो, विश्वासको जरा नभएको हृदय। तेस्रो, निसासीको हृदय र चौथो, फलदायी हृदय। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वाससाथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 5591 865, 5590 147। Mobile number 9808204870, 9863523596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal, आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।